आगामी जेठ 2 गतेबाट नेपाली चलचित्र के घर के डेरा सिनेमा हलहरूमा रिलिज हुँदैछ। नेपाली सिनेमा के घर के डेरा पहिला पनि निर्माण भइसकेको चलचित्र हो र यो चलचित्र फेरि दिपेन्द्र के खनालले नै पछि पनि यो निर्माण गरिएको चलचित्र हो र योभन्दा अगाडिको चाहिँ के घर के डेरा जुन छ त्यो चलचित्रमा एकदमै कमेडी जानरामा बनाएको चलचित्र थियो। तर पहिलाको चलचित्र र दोस्रो चलचित्रमा भने कुनै पनि कनेक्सन भएको हामीले पाउँदैन। त्यसै गरी अझ तेस्रो त यो तेस्रोसम्म आइपुग्दाखेरि यसको पात्रहरू पनि दोहोरिएको छैन र नयाँ पात्रमा यो बन्दै गरेको पाइन्छ। हामीले ट्रेलरलाई हेर्दाखेरि हामी के देख्न सकिन्छ भन्दाखेरि काठमाडौँमा घर भएको घर धनीको समस्या र त्यो घरमा बस्ने जति पनि डेरावालाहरू छ ती डेरावालाहरूको समस्यालाई नै यो चलचित्रले उठान गरेको पाइन्छ। घर धनी नै भए पनि घर धनीको आफ्नै ऋण हुन्छ, त्यसै गरी डेरावालाको समस्या त छँदैछ। चलचित्रमा सहरी जीवनमा बस्ने तपाईँ हामी जस्तै मध्यमवर्गीय समाजको कथा भनिएको छ। यसमा ट्रेलरमा भने जस्तै अब बिचको मान्छे भनेको छ, बिचको मान्छे भनेको मध्यमवर्गीय परिवार नै भन्ने बुझिन्छ। पक्कै पनि तपाईँ हामी जस्तै सहरमा एउटा सपना बोकेर आएको हुन्छ र त्यो सपना बोक्दाखेरि डेरामा बस्दाखेरि आउने विभिन्न किसिमको समस्याहरू र दैनिक जीवनमा आइपर्ने विभिन्न किसिमको ऋणहरू र त्यो ऋणले गर्दाखेरि परिवारमा आउने समस्याहरूलाई यो चलचित्रले चाहिँ एकदमै कथा मिलाएर देखाएको पाइन्छ। यो चलचित्र के घर के डेरा घर नम्बर 2 लाई चाहिँ लेखक बुद्धिसागरले लेखेका हुन्। उनी उपन्यासमा पनि एकदमै चर्चितै लेखक हुन्। निर्देशक दिपेन्द्र के खनाल चाहिँ मौलिक मुभी बनाउने निर्देशकमा गन्न सकिन्छ। योभन्दा अगाडि बनेको मध्यमवर्गीय समाजको कथामा बनेको पशुपति प्रसाद, त्यसै गरी आमा चलचित्र र चिसो मान्छे चलचित्रहरू, यो सबै एउटा गरिब अथवा मध्यम परिवारले गर्ने विभिन्न किसिमको समस्याहरूलाई नै चलचित्रमा देखाएको पाइन्छ र त्यो मानेमा ती चलचित्रहरू सफल पनि भएका थिए। दिपेन्द्र के खनालले सफलताको स्वाद चाख्लान्, यो चाहिँ हामीले आगामी जेठ 2 बाटै कुर्नुपर्ने हुन्छ। यो चलचित्रको कलाकारको रूपमा खगेन्द्र लामिछाने, जसले चाहिँ मध्यमवर्गीय समाजमा गर्ने सङ्घर्ष जुन छ त्यो सङ्घर्ष गरेको देख्न पाइन्छ। त्यसै गरी ट्रेलरमा हेर्दाखेरि नायक आर्यन सिग्देललाई पनि हामी देख्न सक्छौँ। नायक आर्यन सिग्देल र केकी अधिकारीले चाहिँ घरबेटीको भूमिका निर्वाह गरेको पाइन्छ। त्यसै गरी यो चलचित्रमा हामीले निश्चल बस्नेतलाई पनि हामी देख्न सक्छौँ। निश्चल बस्नेतको क्यारेक्टर पनि एउटा घरमा डेरावाला भएर बस्दाखेरिको आइपरेको समस्याहरूको विषयमा नै अभिनय गरेको देख्न हामी पाइन्छ। यस चलचित्रमा प्रकाश घिमिरेको अभिनय पनि रहेको हामी पाउन सकिन्छ। प्रकाश घिमिरेले ट्रेलरमा हेर्दाखेरि ऋणको समस्याको कारणले गर्दाखेरि र प्रकाश घिमिरेले जुन चाहिँ आफ्नो शरीरमा पेट्रोल खनाएर आगो लगाइरहेको दृश्य पनि हामी देख्न सक्छौँ। यसबाट प्रकाश घिमिरेको भूमिका पनि महत्त्वपूर्ण छ यो चलचित्रमा भन्ने कुरा हामी अनुमान लगाउन सकिन्छ। चलचित्रमा एकदमै नाम चलेको कलाकारहरू भएको कारणले गर्दाखेरि हामी अभिनय पक्षमा र चलचित्र उत्कृष्ट बनेकोमा हामी आशावादी बन्न सक्छौँ र चलचित्रले सामाजिक मुद्दालाई पनि एकदमै जोरदार ढङ्गले उठाएको हामी पाउन सक्छौँ। यो चलचित्रलाई अभिनयको दृष्टिकोणले राम्रो त मान्न हामी सकिन्छ नै। त्यसै गरी निर्देशकको रूपमा दिपेन्द्र के खनालले भूमिका निर्वाह गरेको कारणले गर्दा पनि चलचित्र आशावादी बन्न सकिन्छ। योभन्दा अगाडि निर्माण भएको चलचित्र के घर के डेरा पनि कमेडी जानरामा निर्माण गरिएको चलचित्र हो। तर त्यो बेलामा चलचित्रले न दर्शकलाई हँसाउन सके न त निर्माताको गोजी टन्न भरेर निर्मातालाई नै हँसाउन सके। चलचित्रमा पनि ऋणीहरूको अवस्थाको विषयमा हामीले धेरै नै कथाहरू पाइन्छ। साँच्चीकै सामाजिक मुद्दा ऋणको विषयमा उठाएको यो चलचित्रबाट एकदमै राम्रो चल्यो भने निर्मातालाई ऋणबाट मुक्त गराउन पनि सकिन्छ। यदि यो चलचित्र चलेन भने निर्मातालाई पनि ऋणको दलदलमा फसाउन सकिन्छ र यो चलचित्रको कहानी जस्तै यो पात्रले जस्तै निर्माताले पनि दुःख पाउने सम्भावना हुन सक्छ। त्यसैले आशा गरिएको चलचित्र जुन छ यो चलचित्र खगेन्द्र लामिछाने, आर्यन सिग्देल, केकी अधिकारी, उपासना सिंह ठकुरी लगायत सम्पूर्ण कलाकार र निर्देशक दिपेन्द्र के खनाललाई पनि यो चलचित्र एकदमै चल्न जरुरी छ। त्यसैले हामी पनि फिल्म हलमा जाँदाखेरि नेपाली चलचित्रमा एउटा मौलिक सामाजिक मुद्दा उठान गरेको चलचित्र सफल बन्छ भन्ने हामीलाई पनि आशा छ। र तपाई हामीले खोजे जस्तै तपाई हामीले सहरी जीवनमा बस्दाखेरि मध्यमवर्गीय समाजले जुन भोगेको समस्या छ त्यो समस्यालाई दुरुस्तै उतार्न सकियो भने र त्यो कथालाई हामीले हेर्न पायो भने हामी दर्शक पनि एकदमै खुसी हुनेछौँ। वर्षमा सयौँ चलचित्र रिलिज भए तापनि केही चलचित्र मात्रै हिट भएको पाइन्छ। त्यसैले त्यो हिटको जुन छ त्यो हिटको श्रेणीमा यो चलचित्र पनि पर्न सफल होस्, हाम्रो शुभकामना। तपाईहरुलाई पनि ट्रेलरको कुन चाहिँ भाग एकदमै राम्रो लाग्यो तपाईहरुले पनि एकदमै कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र भिडियोलाई एकदमै हजुरले लाइक गरिदिनु होला र हजुरलाई मन पर्यो भने अरू साथीहरूलाई पनि सेयर गरिदिनु होला। अन्तिममा च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आगामी भिडियोमा फेरि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त नमस्कार।